असार कविताको विश्लेषण भूपी शेरचन। विषयवस्तु र भाव। विक्रम सम्वत 2010मा नयाँ झ्याउरे कविता सङ्ग्रहमा माध्यमबाट कविता यात्रामा देखा परेका भूपी शेरचनको असार कविता घुम्ने मेचमाथि अन्धो मान्छे 2026 कविता सङ्ग्रहमा सङ्कलित कविता हो। यसमा कवि शेरचनले असार महिनालाई मानवीकरण गर्दै कविताको रचना गरेका छन्। यस कवितामा प्रकृतिका माध्यमबाट नेपाली समाजका विपन्न वर्गका मानिस विदेशिने र छोटो बिदा लिएर फर्कने गरेको कुरालाई विषय बनाएर लेखिएको छ। यस कवितामा कविले काम र मामको खोजीमा विदेशिने लाहुरेहरूलाई केन्द्रबिन्दु बनाएका छन्। उनीहरू विदेश गएर घर फर्कँदा गुन्टा कसेर अघि अघि भरियालाई हिँडाउँदै पछि पछि नाच्दै गाउँदै घर फर्कने गर्दछन्। यस कुरालाई कविले असार महिनाको मौसमसँग तुलना गरेका छन्। उनीहरूले ल्याउने गुन्टालाई बादलका झुन्डासित, मेघको गर्जनालाई बादलको तालसित, पानीलाई पसिनासित तुलना गरिएको छ। नेपालीहरू विदेशिने कुरालाई स्वाभाविक ठानेका छन्। कविले प्रकृतिलाई सहारा लिएर सामाजिक यथार्थलाई प्रस्तुत गरेका छन्। कविले यस कवितामा विदेश गएर दशैं बिदामा घर फर्कने लाहुरेहरूलाई असार महिनासँग तुलना गर्दै विदेशबाट छोटो बिदा लिएर साथीभाइको सम्झना, दिदीबहिनीलाई उपहार र सोल्टिनीहरूलाई इन्द्रेणी रूपी हार बोकेर आउनेहरूलाई असार महिनाको क्रियाकलापसँग तुलना गरेका छन्। यसरी जीवन धान्नका लागि विदेशिने प्रविधि प्राप्त व्यङ्ग्य गरेका छन्। कविले यसरी नेपाली आफ्ना आफन्तसँग टाढिनुपर्ने बाध्यतात्मक स्थितिको अन्त्य हुनुपर्ने कुरालाई सङ्केत गरेका छन्। कुनै पनि नेपालीलाई स्वाभिमानी नागरिक भएर बाँच्ने अवस्था सिर्जना गर्नुपर्ने आशय प्रकट गरेका छन्। शीर्षक। स्वच्छन्दवादी प्रगतिवादी धाराका सशक्त प्रतिभा भूपी शेरचनको गद्य भाषाको प्रयोग गरेर लेखिएको कविता हो असार। यो एक शब्दात्मक शीर्षक हो। असार शब्द नामपद हो। असार वर्षको तेस्रो महिना हो। यही असार महिनालाई आधार बनाएर असार महिनामा देखिने प्राकृतिक दृश्यलाई मानवीकरण गर्दै विदेश गएर देशमा कुन्टासित आफ्नो घरमा छोटो बिदा लिएर फर्कने लाहुरेसँग तुलना गरिएको छ। प्रकृतिका विभिन्न दृश्यलाई आधार बनाएर लेखिएको छ। कविले असार महिनामा देखिने प्राकृतिक दृष्टिको चित्रण गरेर लेखिएको यस कविताको शीर्षकले प्रतीकात्मक सम्बन्ध राख्छ, अर्थात् प्रतीकात्मक रूपमा सार्थक रहेको छ। भाषा शैली। कवि भूपी शेरचनले असार महिनाको प्राकृतिक दृश्यलाई चित्रण गर्दै उक्त दृश्यलाई मानवीकरण गरेर लेखिएको यस असार कविताको रचना तृतीय पुरुष कथन ढाँचामा लेखिएको कविता हो। कविले गद्य भाषाको प्रयोग गरेर लेखेको यस कवितामा बिम्ब र प्रतीकको प्रयोग पनि गरिएको छ। सामाजिक विकृतिप्रति व्यङ्ग्य गरेर लेखिएको अन्त्यनुप्रसिताको समेत प्रयोग गरिएको छ, जसले गर्दा कविता सङ्गीतात्मक बनेको छ। नेपालीहरू प्रवासिने प्रवृत्तिको चित्रण गर्न सरल र सहज भाषाको प्रयोग गरेको छ।